नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। गण्डकी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरियो। माओवादीका दुई मन्त्रीद्वारा पदबाट राजीनामा। थप 6 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने बीमा बोर्डको घोषणा। बीमितहरूको सेवा सुविधामा हेलचेक्राइ नगर्न स्वास्थ्य मन्त्रीको चेतावनी। र दुर्गम जिल्लामा नेपाल टेलिकमको टावरले काम नगरेको सांसदहरूको भनाई। सेवाबारे व्यवस्था गर्ने गरेको गुनासो। अब पूरा समाचार। गण्डकी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएको छ। गण्डकी प्रदेश सरकारमा माओवादीको तर्फबाट प्रतिनिधित्व गर्दै आएका मन्त्रीद्वय हरिबहादुर चुमान र लेखबहादुर थापाले बुधबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ समक्ष राजीनामा बुझाएका छन्। चुमान आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्थ्यो भने थापाले कृषि मन्त्रीको जिम्मेवारी सम्हाल्दै आउनुभएको थियो। राजीनामा पत्र बुझाउँदै माओवादी केन्द्रका गण्डकी प्रदेश सभा संसदीय दलका नेता समेत रहनुभएका चुमानले फेरि सहकार्यको बाटो खुलोस् भन्ने आफ्नो चाहना रहेको बताउनुभयो। उहाँले आफूहरूको निर्णयले नभई केन्द्रको निर्देशनमा राजीनामा बुझाएको पनि जानकारी दिनुभयो। जवाफमा मुख्यमन्त्री गुरुङले प्रदेश सरकारमा रहँदा राम्रो सहकार्य भएको भन्दै माओवादी पार्टीबाट मन्त्री बन्नुभएका चुमान र थापा दुवैजनाले राम्रो काम गरेको बताउनुभयो। गण्डकी प्रदेश सरकारबाट माओवादी बाहिरिए पनि संसदको अङ्कगणितमा मुख्यमन्त्री गुरुङ बहुमतमै देखिनु भएको छ। माओवादी सरकारबाट बाहिरिए पनि समर्थन भने फिर्ता गरिसकेको छैन। प्रदेशसभामा रहेका 60 जना सांसदमध्ये एमालेका 28 जना सांसद छन्। नेपाल सरकारको स्वास्थ्य बीमा बोर्डले थप 6 जिल्लामा कार्यक्रम सञ्चालन गर्ने भएको छ। पाँचौं स्वास्थ्य बीमा दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा सरकारले थप 6वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको हो। आजबाटै स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुने गरी ताप्लेजुङ, बारा, सर्लाही, दोलखा, मनाङ र मुस्ताङमा कार्यक्रम सुरु गरिएको छ। स्वास्थ्य बीमा सेवालाई नेपाल सरकारले सञ्चालनमा ल्याएको नागरिक एपमा समावेश गरिएको छ। कार्यक्रम शुभारम्भ गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले स्वास्थ्य बीमा कार्यक्रमलाई नेपाल सरकारले धेरै नै महत्त्व दिएको बताउनुभयो।
यसबाट हामी पछाडि फर्किन सक्दैनौँ। यसलाई सफलतापूर्वक अगाडि बढाउनै पर्छ, अरू विकल्प छैन। अब अगाडि सफलतापूर्वक अगाडि बढाउँदाखेरि देखिने चुनौती, सम्भावना र प्रयासहरू के के हुन्छन् त्यसलाई मध्यनजर गरेर बोर्डका साथीहरूले, यसमा सरिक भएका साथीहरूले सबैले सोच्नुपर्छ।
मन्त्री त्रिपाठीले स्वास्थ्य बीमामा सहभागी भएका बीमितहरूको सेवा सुविधामा हेलचेक्राइ नगर्न समेत आग्रह गर्नुभयो। स्वास्थ्य बीमाका बीमितहरूलाई दिइने सेवा सुविधालाई बोझको रूपमा नहेर्न उहाँले चेतावनी नै दिनुभयो।
तपाईँले बिमामा बिमितको लागि मात्रै तपाईँले मेसिन थप्ने होइन नि, अस्पताललाई सुदृढ गर्ने त सधैँ अरूको लागि पनि त हो नि। यसलाई थप बोझको रूपमा बनाउने प्रयत्न सेवाग्राही संस्था अस्पतालहरूले कृपया नगर्नुहोस्।
नेपाल सरकारले 2072 चैत्र 25 देखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको छ। पहिलो कार्यक्रम कैलाली जिल्लाबाट सुरु गरिएको थियो। थप 6 जिल्लामा विस्तार भएसँगै स्वास्थ्य बीमा कार्यक्रम आजबाट 75वटा जिल्लामा लागू भएको छ। यो कार्यक्रममा सहभागी भएका बीमितहरूले औषधि र उपचार सेवामा सहुलियत पाउनेछन्। प्रदेश समाचारमा अब छोटो विश्राम। दुर्गम जिल्लाका सांसदहरूले घाम नलागेसम्म मोबाइलमा टावर नआउने भन्दै नेपाल टेलिकमको सेवा प्रति गुनासो गरेका छन्। सेवा बिग्रिएर खबर गर्दा पनि टेलिकमले व्यवस्था गरेको सांसदहरूको भनाइ छ।
संचार तथा सूचना प्रविधि मन्त्रालयद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा विभिन्न दुर्गम जिल्लाका सांसदहरूले दूरसञ्चार सेवा राम्रो नभएको भन्दै गुनासो गरेका हुन्। बझाङ जिल्लाकी सांसद आशा कुमारी विक्कले बझाङमा हिउँदमा हिउँ परेर टावर नआउने, वर्षामा पानी परेर नआउने बताउनुभयो।
हिउँद लाग्दाखेरि हिउँ परेर टावर आउँदैन, बर्खा लाग्दा बर्खा लागेर टावर आउँदैन, 10 नबज्दैसम्म घाम नलागेर टावर आउँदैन, 10 बजे अगाडि घाम नलागेर टावर आउँदैन, 4 बजे 3:30 बजे अगाडिसम्म घाम लाग्ने ठाउँमा टावर आउँछ, छाया पर्ने ठाउँमा टावर आउँदैन। त्यस्तो जिल्ला भएको कारणले विभिन्न समस्या छन्।
जुम्ला जिल्लाका सांसद गजेन्द्र बहादुर महतले फागुन महिनादेखि जुम्लामा एनटिसीले काम नगरेको बताउनुभयो। उहाँले जुम्लामा एनसेल जहिले चल्ने तर एनटिसी जहिले बिग्रिने गरेको पनि बताउनुभयो।
फाल्गुन महिनादेखि जिल्लाभरि एनटिसीले राम्रो काम गरेकै छैन, असाध्यै डिस्टर्ब भइरहेछ। जुम्लामा कुराकानी गर्न धेरै गाह्रो भइरहेछ है। अब यो त्यहाँको हाकिम साहबलाई सोद्धा के भयो भन्दा उहाँ के भन्नुहुन्छ भने ट्रान्समिसन लिङ्कको क्षमता कम छ भन्नुहुन्छ उहाँले।
अछाम जिल्लामा 10वटा स्थानीय तह रहेको र केही स्थानीय तहमा अहिलेसम्म मोबाइल सेवा नपुगेको अछाम जिल्लाका सांसद रामबहादुर विष्टको गुनासो छ।
विनायक नगरपालिकाको सबै वडामा अनि मोबाइल चल्दैन, अनि एक दुई वडामा अनि दैलेख बाटोको टावरले अलिकता काम गर्छ, कहिलेकाहीँ पानी परे बन्द हुन्छ, अनि हावाहुरी लागे बन्द हुने, जता जता घाम लागेको छ जहाँ उचा डाँडा छ त्यहीँ गएर मोबाइल गर्नुपर्ने अवस्था पनि छ। अब यो कसरी हुन्छ यसलाई हेर्नु पर्यो।
कर्णाली प्रदेशमा अहिलेसम्म नेपाल टेलिकमको प्रादेशिक कार्यालय नभएकाले समस्या पर्दा गुनासो गर्ने ठाउँ नै नपाएको कालीकोट जिल्लाका सांसद दुर्गाबहादुर रावतले बताउनुभयो।
प्रदेश स्तरमा पनि अफिस छैन। हामीले नेपालगञ्ज त्यो टेलिकम कार्यालयमा चाहिँ भेट्नको लागि सुर्खेत जाने टिकट चाहिँ नेपालगञ्ज काट्नुपर्छ र त्यहाँ भेट्नुपर्छ। प्रदेश स्तरमा पनि यो चाहिँ हाम्रो कार्यालय छैन। त्यहाँको चाहिँ तालुकी अड्डा चाहिँ हामीले अर्को प्रदेशमा चाहिँ जानुपर्ने भएको छ। यसको पनि व्यवस्था छिटो होस्।
मुगु जिल्लाका सांसद मोहन बानियाले दुर्गम जिल्ला अन्य कुराले मात्रै पछाडि परेको नभई संचार क्षेत्रमा पनि दुर्गम रहेको बताउनुभयो।
दुर्गम जिल्लाहरू जुन भौगोलिक दृष्टिकोणले चाहिँ अत्यन्तै कठिन छन्, एउटा वडाको एउटा गाउँपालिकाको चाहिँ एउटा वडाका गाउँ बस्तीहरूमा एउटा गाउँमा चाहिँ टेलिफोन लाग्छ, अर्को गाउँमा टेलिफोन लाग्दैन। यो समस्या छ। सबैभन्दा चाहिँ दुर्गम ठाउँ हरेक हिसाबले चाहिँ दुर्गम भएको छ। यो संचार चाहिँ उसमा पनि दुर्गम लाई चाहिँ ठुलो मर्का परेको छ।
दैलेख जिल्लाकी सांसद पार्वती कुमारी विसुङ्खेले दैलेख जिल्लामा कम्प्युटर र इन्टरनेटको कहिल्यै भेट नहुने भन्दै व्यङ्ग्य गर्नुभयो।
हाम्रो त समस्या के छ त भन्दाखेरि कम्प्युटर र इमेल इन्टरनेटको कहिल्यै भेट हुँदैन। त्यहाँ जहिले पनि झगडा परेको छ। त्यो झगडा परेको हो, गोली बाराबार छ, पानी बाराबार छ।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कर्णाली र सुदूरपश्चिम प्रदेशमा पूर्ण रूपमा टेलिकमको सेवा नपुर्याउँदासम्म अन्य नयाँ कार्यक्रम र योजना नबनाउने प्रतिबद्धता जनाउनुभयो।
दूरसञ्चार सेवाकोमा अब कर्णाली क्षेत्र सुदूरपश्चिम क्षेत्रमा कस्तो रणनीति लिएर जाने भन्ने कुरोको कार्यक्रम चाहिँ बन्छ। अन्यथा कुनै पनि मन्त्रालयको अरू मन्त्रीको मन्त्रालयको स्वार्थमा कुनै कार्यक्रम बन्दैन भनेर तपाईँ मान्यज्यूहरूप्रति सबैप्रति म विश्वास पनि दिलाउन चाहन्छु।
मन्त्री गुरुङले संचार क्षेत्र नै संसार भएकाले त्यसको विकासको माध्यमबाट मुलुकलाई समृद्ध बनाउन सबैको ध्यान जान जरुरी रहेको पनि बताउनुभयो।
प्युठानको गौमुखी गाउँपालिका 3 रजबारमा गोठमा आगलागी हुँदा दुई बालबालिकाको मृत्यु भएको छ। आज बिहान करिब 9 बजे स्थानीय रमेश राणाको गोठमा आगलागी हुँदा 7 वर्षीय हिमाल राणा र 3 वर्षीय चन्द्रकला राणाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। घरमा अभिभावक नभएको बेला आगलागी भएको स्थानीयहरूले बताएका छन्। घटनाबारे जानकारी प्राप्त भएपछि प्रहरी घटनास्थल पुगी क्षतिको थप विवरण सङ्कलन गरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। गण्डकी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरियो। माओवादीका दुई मन्त्रीद्वारा पदबाट राजीनामा। थप 6 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने बीमा बोर्डको घोषणा। बीमितहरूको सेवा सुविधामा हेलचेक्राइ नगर्न स्वास्थ्य मन्त्रीको चेतावनी। र दुर्गम जिल्लामा नेपाल टेलिकमको टावरले काम नगरेको सांसदहरूको भनाई। सेवाबारे बेवास्ता गर्ने गरेको गुनासो।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।